कसरी हेर्न थाल्यो विगतमा भनेदेखि चाहिँ नि यो मेरै अधीनस्थको हो, मेरै पार्टीको चाहिँ मुख्यमन्त्री हो, यो त मैले भनेको मान्छ नि भन्ने हिसाबले
अब भन्नै पर्छ, केपी ओलीले त इकाइ भनिदिए।
भनेर गरे हुनाले के भइदियो भने हामीले चाहिँ यो स्वायत्त हुन्छ, स्वतन्त्र हुन्छ, संविधानको सीमाभित्र रहेर त्यसले आफ्नो क्रियाकलाप गर्न पाउँछ, संविधानभन्दा बाहिर जान चाहिँ पाउँदैन भन्ने कुराको हामीले त्यो बुझाइ त्यो किसिमको अभ्यास गरेको भए यति धेरै विकृतिहरू जनताको चाहिँ वितृष्णा हुने थिएन होला।
अरे
तर के भयो, तपाईँले हेर्नुहोस्, कोठै पछि मन्त्रालय, ज्यालै पछि बोर्ड राखेर पनि हामीले यतिका वर्ष सङ्घीयताको अभ्यास गऱ्यौँ। त्यो के थियो भन्दा मन्त्री बनाउने प्रयोजनको लागि हामीले चाहिँ सङ्घीयता ल्याएको हो कि भने जस्तो किसिमको चाहिँ सन्देश चाहिँ जनतामा पुग्यो हुनाले प्रदेशका काम कारबाहीलाई प्रभावकारी बनाउन हामीले पुनर्विचार गर्नै पर्छ त्यसका फङ्सनहरूमा।
यो संविधान संशोधनमा के के गर्नु पर्ला?
यो संविधानमा राष्ट्रिय सभा यही स्वरूपमा राख्ने हो भने यसको औचित्य छैन।
छैन, के गर्नुपर्छ?
राष्ट्रिय सभालाई राष्ट्रिय सभामा अन्य मुलुकको पनि अनुभव के छ भने त्यहाँ त विभिन्न क्षेत्रका ख्याति प्राप्त गरेका व्यक्तिहरू उचित प्रतिनिधित्व गर्ने अर्थशास्त्री होलान्, समाजशास्त्री होलान्, वैदेशिक मामिलाका जानकार होलान्, यस्ता किसिमका लर्डहरू, यस्ता किसिमका विद्वानहरू, यस्ता किसिमका अनुभवी व्यक्तिहरू चाहिँ यो उमेरका व्यक्तिहरू यसरी बनाउनुपर्छ भन्ने किसिमले त्यो राष्ट्रिय सभा गठन हुन्छ र त्यहाँको चाहिँ अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने भारतमा पनि छ, अमेरिकामा पनि छ, धेरै मुलुकमा हुन्छ। त्यसैले हाम्रो चाहिँ के हो भने भागभन्डा गर्नलाई यो पनि हो, संवैधानिक परिषदमा यो पनि रहनुपर्ने हुनाले यो भन्ने आधारमा हामी चाहिँ गऱ्यौँ। त्यसले राष्ट्रिय सभाको अहिलेको यो व्यवस्थामा उसको अधिकार चाहिँ सङ्कुचन छ। राष्ट्रिय सभा राख्ने भयो भने केही अधिकार दिनु पर्यो उसलाई, प्रतिनिधि सभा नबसेलाई राष्ट्रिय सभा बस्न सक्ने, राष्ट्रिय सभाले निर्णय गर्न सक्ने, राष्ट्रिय सभाले पनि केही छोटो समयमा रोक्न मात्रै भनेको छ त्यहाँ।
पर्यो।
यसको अधिकारमा पुनर्विचार हुनुपर्छ,
राष्ट्रिय सभाको अधिकारमा पुनर्विचार हुनुपर्छ है, गठनमा पनि पुनर्विचार हुनुपर्छ।
पुनर्विचार हुनुपर्छ र गठनमा पुनर्विचार हुनुपर्छ, गठनमा पनि नम्बर एक।
एक
नम्बर दुई, संवैधानिक परिषदको जुन संरचना छ त्यसमा प्रधान न्यायाधीश रहने व्यवस्था हुनु हुँदैन, किनभने प्रधान न्यायाधीश बसेर सिफारिस गर्ने, प्रधान न्यायाधीशकै उही इजलासमा गएर त्यो मुद्दा हेर्ने, त्यहाँ चाहिँ यसले गर्दा यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, स्वार्थ बाजिन्छ, त्यो नमिलेको व्यवस्था यो चाहिँ प्रधान न्यायाधीश रहने व्यवस्था त्यो अन्त्य हुनुपर्छ।
स्वार्थबाजी हो।
दोस्रो,
दोस्रो,